शहीद परिवारका दाजुभाइ दिदीबहिनीहरू, केन्द्रीय समितिका विज्ञ प्रतिनिधिगण, निर्वाचित हाम्रा सभासदहरू र सम्पूर्ण आजको यो कार्यक्रममा सहभागी हुनुहुने दाजुभाइ दिदीबहिनीहरू, भाइलाई भनेको पनि थिएँ, म नबोल्दा हुँदैन भनेको थिएँ कि होइन, बोल्नै पर्छ प्रेसिडेन्ट भएपछि भनेर एउटा यो नियमै भयो। विगतमा पनि शहीद दिवस श्रद्धाञ्जली कार्यक्रमहरू हामीले गर्थ्यौँ र बोल्न चाहिँ साह्रो अप्ठ्यारो विकटिलो परिस्थिति आउँछ। यो अर्धकल्चो, यो कटमेरोपनमा, यो हाम्रो यो जिम्लिएको परिस्थितिमा कसरी श्रद्धाञ्जली अर्पण गरौँ जस्तो पनि लाग्छ। किनभने सबै सबै जग्गाको शहीदको श्रद्धाञ्जली कार्यक्रमहरू देशको अरू प्रान्तमा देशमा हेर्छौँ, तर हामीले शहीदको जुन सपना लिएर उहाँहरूको उत्सर्ग छ त्यो त अधकल्चै छ अहिलेसम्म। उहाँहरूको बलिदानले कोरिएको गोरेटोहरू बनमाराको झोडीले छोपिसकेको छ, मैनकाँडाको झोडीहरूले छोपिसकेको छ। अहिलेसम्म पनि हामीले हाम्रो गन्तव्य हासिल गर्न सकेको छैनौँ। र मलाई लाग्छ कता कता रै नबोलौँ भन्छु। अहिलेको परिस्थितिमा मैले शहीदको विषयमा सम्बोधन गर्दाखेरि समय साक्षेप हुँदैन जस्तो लाग्छ र मिल्दैन होला, सम्बोधनको पाराहरू तालहरू मिल्दैन जस्तो लाग्छ र म बोल्दिनँ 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 नै भन्ने गर्छु। यही अर्धकल्चोपनमा कता कता मलाई लाग्छ शहीदहरूले अहिले पनि बैतरणी पार गरेको छैनन् होला। शहीदहरूले, शहीद दाजुभाइ दिदीबहिनीहरूले अहिलेसम्म पनि मोक्ष प्राप्त गरिसकेको छैन जस्तो लाग्छ मलाई। किनभनेदेखिलाई अघि भने जुन उत्सर्ग, जुन प्राणको आहुति उहाँहरूले दिनुभयो त्यो गन्तव्य अहिलेसम्म हामी पुग्न सकेको छैनौँ। विडम्बना भनौँ वा त बाध्यता भनौँ, यथार्थ यस्तै छ। र यही परिस्थितिहरूबीच सायद आउँछ होला कुनै समय साँचो हृदयले शहीदहरूलाई गन्तव्यमा तपाईँहरूको बलिदानले हामी गन्तव्यमा पुग्यौँ भनेर यही जीवनमा रमाउन पाऊँ, खुसी हुन पाऊँ, हँसिलो मुहार लिएर उहाँहरूलाई हृदयभित्रबाट नै श्रद्धाञ्जली श्रद्धासुमन अर्पण गर्न पाऊँ। यो विद्रोहको भुप्रोहरू, खडेरी नभेटेको झिल्काहरू कुनै दिन खडेरी भेटोस्, कुनै दिन परिवर्तनको डढेलो सर्कियोस् भन्ने आशा राख्दै मेरो यो दुई शब्द यहीँ शेष गर्दछु। जय गोर्खा, जय गोर्खाल्यान्ड।